प्रत्येक नागरिकको जीवन छ। जति मेरो जीवनको मलाई माया छ, जति विप्लवको आफ्नो जीवनको र आफ्नो छोराको माया छ, त्यति मिलानचुङका ती टिचरका परिवारको माया छ। उनको पनि जीवन छ, उनले पनि बाँच्न पाउने अधिकार छ। दुई चारवटा सुकुल गुण्डा बोक्दैमा, हतियार बोक्दैमा निहत्था टिचरलाई हत्या गरेर त्यसको परिवारलाई रुवाउन पाइन्छ? यसको अन्त्य हुनुपर्छ। हामीले तिनका राजनीतिक प्रतिशोधसँगको कुरा होइन, कुरा हत्यासँगको हो। हाम्रा वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ। हामी व्यक्ति हत्याकाण्डमा अदालत जान्छौँ र अदालतमा मुद्दा दर्ता गराउँछौँ। व्यक्ति हत्या गर्न पाइँदैन। यदि यसरी हत्या गर्दै र राजनीतिक आडमा गर्दै गर्ने हो भने हाम्रो नेपाल हामी नेपाली अभियान पनि यो देशको तेस्रो ठुलो शक्ति हो। यो देशको तेस्रो ठुलो शक्तिले के मान्छे मार्दै हिँड्न पाइन्छ? मान्छे कुट्दै हिँड्न पाइन्छ? यस्ता राजनीतिक चरित्रको सुधार्न जरुरी छ। हामी 14 खर्बको बजेटमा सरकारी क्यान्सर अस्पताल खोल्नुपर्ने ठाउँमा व्यापारका लागि निजी स्वास्थ्य अस्पताल खोल्छन्, हामी तल बसेर ताली फट्काउँछौँ। यस्ता देशका नागरिक हौँ हामी। यसको कमजोरी नेता होइन, तपाईँ हो, म हो, हामी सबै हो यसको कमजोरी। हामीले सोचेर हामीले मात्र मुलुक परिवर्तन हुन्छ। तपाईँलाई उदाहरण दिन चाहन्छु, हामी खोक्रो राष्ट्रियतालाई अगाडि बढाउनका लागि भारतीय विस्तारवाद मुर्दाबाद भनिहाल्ने, चाइनाको झन्डा जलाइहाल्ने, यो राष्ट्रियता होइन। राष्ट्रियता भनेको यही देशमा कल कारखाना खोल्नु हो, कल कारखाना छन्, यही देशमा व्यवसाय गर्नु हो, यही देशभित्र बसेर रोजीरोटीको ग्यारेन्टी गर्नु हो। हाम्रो लडाइँ यहाँका प्रशासकसँग हो, यहाँको शासकसँग हो, यहाँका जनतासँग होइन हाम्रो लडाइँ। हामीले धेरै कुरा परिवर्तन गर्नु छ। यो देशमा आर्थिक नीति परिवर्तन गर्नुपर्नेछ। एकजना व्यवसायीले व्यवसाय गर्न पाएको हुँदैन, घरमा चन्दा माग्न आइपुग्छन्। राजनीतिक पार्टीको के कुरा मिल्दैन, बाटोमा टायर बालेर बन्द गर्छन्। के कुरा र के एजेन्डा मिल्दैन, टिचरहरूको हत्या गर्दै हिँड्छन् अनि राजनीतिक आँटमा प्रधानमन्त्रीले स्वागत गर्छन्। के यो मान्य छ? यदि यही गर्ने हो भने तपाईँ हामी पनि मिलौँ, भोलि 20,000 मान्छे मार्ला, अर्कोले मिल्ला 30,000 मार्ला, के त्यसलाई हामीले राजनीतिक संरक्षण गर्ने? जसरी हाम्रा विदेशमा काम गरेका साथीहरू मुलुक फर्किन बाध्य भए, आज हाम्रो देशमा हामी समुद्रभित्र एउटा सियो खोजिराखेका छौँ। तपाईँलाई लाग्दो हो, यो देश 30 वर्ष भयो त तेरो पार्टीको म मेरो पार्टीको भनेर प्राइभेट कम्पनीमा काम गर्ने कामदार बरु सुध्रिन्छ होला, यी पार्टीका कार्यकर्ता कहिल्यै सुध्रिँदैनन्। यो अवस्थामा पुगिसकेका छ मुलुक आज। हामी त्यही भएर भनिरहेका छौँ, समुद्रको भित्र एउटा हराएको सियो खोजिरहेका छौँ। सुशासनका लागि लड्ने, विधिको शासनका लागि लड्ने, कानुनी राज्यका लागि लड्ने, दुधलाई दुध र पानीलाई पानी भन्ने मान्छे 10 जना मात्र भयो भने यो मुलुक कायापलट हुन्छ। तर 10 जना पनि भेटाएको छैनौँ हामीले। 10 जना आज अलिकति कसैले भ्रष्टाचार गर्यो, अर्काको पार्टीको मान्छे भने विरोध गर्छ। एउटा उदाहरणका लागि एनसेल काण्डमा हामीले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्यौं, नेपाली काङ्ग्रेसले फुल समर्थन गर्यो। नेपाली काङ्ग्रेसका महामन्त्री सहित काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा सहित र नेपाली काङ्ग्रेसका चर्चित नेता गगन कुमार थापा सहित हाम्रो आन्दोलनमा सहकार्य गर्नुभयो। जब एनसेलको मुद्दा लड्दै गर्दा त्यो मुद्दामा शेरबहादुर देउवाको नाम आयो, त्यसपछि काङ्ग्रेस ब्याग घट्यो। यो अवस्था छ यो देशमा। हामीले वाइट बडी काण्डको घोटालालाई सार्वजनिक गर्यौं। वाइट बडी घोटालाको काण्डमा पहिला नेपाली काङ्ग्रेस र नेवी संघले फुल साथ र समर्थन गरेर सडक आन्दोलन गर्यो। जब जीवनबहादुर शाही र जितेन्द्र देवको नाम वाइट बडीमा मुछिँदाखेरि काङ्ग्रेस ब्याग हट्यो, प्रतिपक्षको भूमिका खेल्न सकेन। भ्रष्टाचारका विरुद्धमा लडिरहँदाखेरि हामी राजावादीसँग पनि लडिरहेछौँ, हामी गणतन्त्रवादीसँग पनि लडिरहेछौँ। त्यही भएर गणतन्त्रवादीको आँटमा भ्रष्टाचार गर्ने पनि हाम्रा विरोधी छन्, राजावादीको आँटमा भ्रष्टाचार गर्नेहरू पनि हाम्रा विरोधी छन्। कमल थापा सबभन्दा ठुलो विरोधी छन् हाम्रो आज। कारण किनकि भ्रष्टाचार गर्छन्। धेरै साथीहरूले भन्ने गर्छन् हामीलाई, तपाईँ राजावादी हो, तपाईँ गणतन्त्रवादी हो, हामी नेपालवादी हौँ, हामीलाई भातभन्दा ठुलो रोटी चाहिएको छ, यसका लागि लडिरहेका छौँ। बडा अचम्म लाग्छ कहिलेकाहीँ, मलाई सम्झिँदाखेरि बडा अचम्म लाग्छ, हामी कहाँ लडिरहेका छौँ? जहाँ भ्रष्टाचारले सिङ्गो समाज भ्रष्टाचार सिङ्गो संस्कृति बनिसकेका छ। उदाहरणका लागि जहाँ विदेशमा जानुपर्ने बाध्यता भइसकेका छ, एउटा परम्परा बनिसक्यो। आज छोरी जन्म्यो भने अस्ट्रेलिया जाने कि अमेरिका जाने कि कहाँ जाने भनेर धनीमानीका छोरीहरूको सपना हुन्छ भने, अलि गरिबका छोरी छन् भने कुवेतमा काम गर्न जाने कि इजरायलमा काम गर्न जाने, अलि धनीवालाका छोराछोरी छन् भने अमेरिका जाने कि युरोप जाने कि कुन देश जाने, अलि गरिबका छोराछोरी छन् भने दुबई जाने कि कतार जाने कि मलेसिया जाने। यो देशको परम्पराभित्र हामी एउटा आगोको चिन्ह सल्काउँदैछौँ, हामी एउटा प्रयास मात्र गर्दैछौँ। धेरै साथीहरूले भने, ए ज्ञानेन्द्र शाही भाषण गर्छस् के गरिस् भन्छन्। एक वर्ष मात्र भएको छ यो अभियान स्थापना भएको। यो एक वर्षमा 62 अर्बको लन्चको मुद्दा जितेर 47 अर्ब यो राज्यलाई तिराउन बाध्य पारेका छौँ। यो एक वर्षमा एमसिसीका विरुद्धमा यहाँसम्म उच्चारण गर्न नसक्ने काङ्ग्रेसका नेताहरू, राप्रपाका नेताहरू, कम्युनिस्टका नेताहरू, सत्ता पक्ष र प्रतिपक्षका एक भइरहँदाखेरि पनि एमसिसीको प्रत्येक नागरिकलाई जानकारी गराएर आजसम्म एमसिसी रोक्ने यही अभियान हो, मान या नमान। र यो अभियानले लिपुलेख र लिम्पियाधुरा र कालापानीको सिमाना मिचिरहँदा आज यही झापा निवासी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पारित गरेको चुच्चे नक्सा मङ्सिर 8 गते हामीले रिपोर्टर्स क्लबमा पारित गरिसकेको नक्सालाई अहिले मान्यता दिएको छ। यो अभियान हो। यो अभियान जब कोभिडको बेला सारा राजनीतिक दलका कार्यकर्ताहरू आज मासु बाँडेर, आज चिया बाँडेर, आज पेट्रोल हालेर कार्यक्रममा ल्याउने यी राजनीतिक दलका नेताहरूले कोभिड हुँदाखेरि जनताको घरमा आफूले मास्क लागेर बस्थे, हामी आफ्नो जीवनलाई मरे पनि मर्छौँ भनेर हामी सडकमा खट्यौँ। झन्डै 15,000 नागरिक भारतबाट उद्धार गर्ने यही अभियान हो। एक वर्षमा दुबई, मलेसिया, कतार, कम्बोडिया लगायतका ठाउँमा फँसेका नागरिकले हामीलाई शर्त उद्धार गरेका छौँ। हामी सरकार होइनौँ, हामीसँग न सेना छ, न प्रहरी छ, न आर्मी छ, न हामीसँग प्रशासन छ। हामी सिर्फ आफ्नो राष्ट्रियता र मन र मुटुदेखि काम गरिरहेका छौँ। त्यही भएर हामीले सोचिरहेछौँ, समुद्रको बीचमा एउटा सियो खोजिराखेका छौँ। यति हुनु धेरै हो हाम्रा लागि। हामीले यति त हुन्छ भनेर कल्पना पनि गरेका थिएनौँ। हामी कल्पनाभन्दा माथि छौँ। यसको मतलब हामी सफलताको बाटोमा छौँ। तपाईँ ताली बजाएर स्वागत गर्नुहोस्। धेरैले भन्ने गर्छन् टेलिभिजन कार्यक्रम चलाए भए पनि हुन्थ्यो ज्ञानेन्द्र शाही। सट्ट आयो, टक्क एसी रुममा बस्यो, सरर कुद्यो, माइक समायो, भटटट बोलिदियो, के छ, सजिलो छ। किन लड्नु परेको छ, किन कुटाइ खानु परेको छ, किन जेल जानु परेको छ? एउटा मात्र कारण, एउटा मात्रै सपना छ कि यही देशमा रोजगारी होस्। आज कसैको बुढो बाउ मर्नु भयो भने, बुवा मर्नु भयो भने छोरो क्रिया गर्न आइपुग्दैन। यो भइसक्यो यो देशको हालत। कोही मान्छे मर्यो भने लास गाड्ने मान्छे भेटिँदैन। यो हालत भइसक्यो। एउटा हातमा भिसा र अर्को हातमा रातो पासपोर्ट हुन्छ। यसको अन्त्य गर्नु छ। आज हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले झापामा एउटा अस्पतालको उद्घाटन गरेर जानुभयो। आज अघि पनि मैले भेटेको थिएँ दुर्गा प्रसाईजीलाई, हात हल्लाउँदै हुनुहुन्थ्यो, मैले नमस्कार गरेँ। म दुर्गा प्रसाईलाई केही भन्दिनँ, ऊ एउटा व्यापारी हुन्, तर प्रधानमन्त्रीलाई मेरो प्रसन्न छ। यो देशमा झन्डै 14 खर्बको बजेट छ। यो 14 खर्बको बजेटमा सरकारी क्यान्सर अस्पताल खोल्नुपर्ने ठाउँमा व्यापारका लागि निजी स्वास्थ्य अस्पताल खोल्छन्, हामी तल बसेर ताली पड्काउँछौँ। यस्ता देशका नागरिक हौँ हामी। यसको कमजोरी नेता होइन, तपाईँ हो, म हो, हामी सबै हो यसको कमजोरी। हामीले सोचेर हामीले मात्र मुलुक परिवर्तन हुन्छ। तपाईँलाई उदाहरण दिन चाहन्छु। एउटा कहावत छ, जापानका नागरिकलाई एउटा क्वेसन सोधियो, तपाईँ अमेरिकाका विरुद्धमा सडकमा किन आउनुहुन्न? त्यहाँका नागरिकले जवाफ दिए, हामी अमेरिकाका विरुद्धमा सडकमा किन आउने जब हामी जापानिजले बनाएको प्यानासोनिक र सोनी कम्पनीका टिभी र टेलिफोन सेटहरू अमेरिकाको राष्ट्रपतिको व्हाइट हाउसमा हुन्छन्, हाम्रो विजय त्यही हो भनेर जापान बनेको छ। आज हामी खोक्रो राष्ट्रियतालाई अगाडि बढाउनका लागि भारतीय विस्तारवाद मुर्दाबाद भनिहाल्ने, चाइनाको झन्डा जलाइहाल्ने, यो राष्ट्रियता होइन। राष्ट्रियता भनेको यही देशमा कल कारखाना खोल्नु हो, कल कारखाना छन्, यही देशमा व्यवसाय गर्नु हो, यही देशभित्र बसेर रोजी रोटीको ग्यारेन्टी गर्नु हो। हाम्रो लडाइँ यहाँका प्रशासकसँग हो, यहाँको शासकसँग हो।
यहाँका जनतासँग होइन हाम्रो लडाइँ। हामीले धेरै कुरा परिवर्तन गर्नु छ। यो देशमा आर्थिक नीति परिवर्तन गर्नुपर्नेछ। एकजना व्यवसायीले व्यवसाय गर्न पाएको हुँदैन, घरमा चन्दा माग्न आइपुग्छन्। राजनीतिक पार्टीको के कुरा मिल्दैन, बाटोमा टायर बालेर बन्द गर्छन्। के कुरा र के एजेन्डा मिल्दैन, टिचरहरूको हत्या गर्दै हिँड्छन् अनि राजनीतिक आँटमा प्रधानमन्त्रीले स्वागत गर्छन्। के यो मान्य छ? यदि यही गर्ने हो भने तपाईँ हामी पनि मिलौँ, भोलि 20,000 मान्छे मार्ला, अर्कोले मिल्ला 30,000 मार्ला, के त्यसलाई हामीले राजनीति संरक्षण गर्ने? हामी प्रत्येक नागरिकको जीवन छ। जति मेरो जीवनको मलाई माया छ, जति विप्लवको आफ्नो जीवनको र आफ्नो छोराको माया छ, त्यति मिलानचुङका ती टिचरका परिवारको माया छ। उनको पनि जीवन छ, उनले पनि बाँच्न पाउने अधिकार छ। दुई चारवटा सुकुल गुन्डा बोक्दैमा, हतियार बोक्दैमा निहत्था टिचरलाई हत्या गरेर त्यसको परिवारलाई रुवाउन पाइन्छ? यसको अन्त्य हुनुपर्छ। हामीले तिनका राजनीतिक प्रतिशोधसँगको कुरा होइन, कुरा हत्यासँगको हो। हाम्रा वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ। हामी व्यक्ति हत्याकाण्डमा अदालत जान्छौँ र अदालतमा मुद्दा दर्ता गराउँछौँ। व्यक्ति हत्या गर्न पाइँदैन। यदि यसरी हत्या गर्दै र राजनीतिको आँटमा गर्दै गर्ने हो भने हाम्रो नेपाल हामी नेपाली अभियान पनि यो देशको तेस्रो ठुलो शक्ति हो। यो देशको तेस्रो ठुलो शक्तिले के मान्छे मार्दै हिँड्न पाइन्छ? मान्छे कुट्दै हिँड्न पाइन्छ? यस्ता राजनीतिक चरित्रको सुधार्न जरुरी छ। हामीले पटक पटक भन्ने गरेका छौँ, यो देशमा यदि यो मुलुक कसैले यदि बिगारेको हो भने सिर्फ तपाईँ हामी जस्ता नागरिकले बिगारे हो। यो मुलुक नेताले बिगारे होइन, हामीले बिगारे हो। हामी चन्द फाइदाका लागि, व्यक्तिगत फाइदाका लागि, आफ्नो व्यक्तिगत बेनिफिटका लागि हामी चन्द फाइदामा हामी किन खरिद र बिक्री भइदिन्छौँ। त्यो भएर आज यो मुलुक यो हालतमा पुग्या हो। हामीले उद्योग कल कारखाना यहीँनिर भन्नुहोस्, कर तिर्छौँ। ल म तपाईँलाई सामान्य कुरा भन्छु, कर तिर्यौँ, जन्मदेखि मृत्युसम्म कर तिरिन्छ। हेर्नुहोस्, हिजो लाल पूर्जाका बेला हाम्रा बाबुबाजेले त्यतिखेरको उचित मूल्यमा सरकारलाई राजस्व तिरेर लाल पूर्जा लगे। आज त्यही लाल पूर्जाबाट प्राप्त भएको जमिनलाई बेच्दाखेरि पनि कर तिर्नुपर्छ, किन्दाखेरि पनि कर तिर्नुपर्छ। त्यही जमिनमा यदि घर बनाउनु पर्यो भने नगरपालिकालाई कर तिर, त्यहाँभित्र लाग्ने फ्रिज, टिभी, अन्य सबै चिजमा हामीले कर तिर्नुपर्छ। तर त्यो कर तिरे बापत हामीले के पाउँछौँ? शिक्षा निशुल्क पाउँछौँ, स्वास्थ्य निशुल्क छ,